पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषदले यो संसदमा दर्ता गरेको यो प्रस्तावलाई तत्काल संसदमा टेबल गरेर र यसलाई अनुमोदनको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर माग गर्ने यसलाई आफ्नो निर्णय गर्यो। नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीको रूपमा रहेको केपी शर्मा ओलीले दर्ता गर्नुभएको प्रस्ताव पारित गरौँ भनेर हामीहरू भनिरहेका छौँ र त्यही दलको प्रमुख सचेतक चाहिँ यो संसदबाट त्यो प्रस्ताव पारित गराउने षड्यन्त्र भइरहेको छ भनेर भनिराख्नु भएको छ। यसलाई हामीले कसरी बुझ्ने? केपी शर्मा ओलीको प्रस्ताव पारित गरौँ भनेर भन्ने हाम्रो अहिलेको जुन पोजिसन छ, यो नयाँ पोजिसन होइन। यो पोजिसन हाम्रो लिँदै गर्दा यो षड्यन्त्र कसरी हुन्छ मैले यो बुझ्न सकिनँ भन्ने कुरा चाहिँ अन्तिममा उहाँले राख्नुभएको छ।
प्रधानमन्त्रीज्यूले होइन, हाम्रो रामशरण महतले ब्रिफिङ गर्नुभयो, एमसिसी राम्रो हो नेपालको लागि भनेर।
हजुर। हजुर।
9वटा देशमा त्यस्तै प्रोग्रामहरू चलिरहेको छ, त्यहाँ कुनै उनीहरूको अमेरिकाको सेनाहरू पनि आएका छैनन्। अनि यसको लेखा जुन हुन्छ त्यो पनि नेपालकै सरकारले गर्ने हो भन्ने कुराहरू राख्नुभयो।
ए,
भोलिको बैठकमा पेश हुन्छ भन्ने कुरो भयो हैन?
अब भोलिको बैठकमा पेश हुन सक्ने सम्भावना छ।
यहाँ चाहिँ प्रधानमन्त्रीज्यूले सभामुखलाई पनि फोन गर्नुभयो यहाँबाट?
गर्नुभएको छैन, मलाई थाहा भएन।
छैन, थाहा भएन।
कार्यव्यवस्था परामर्श समितिको बैठक डाक्नका लागि फोन गर्नुभयो भन्ने कुरो आइरहेको छ।
के बैठकको निष्कर्ष के निस्कियो कि?
होइन, थाहा भएन। अहिलेसम्म निष्कर्ष निस्किएको छैन, तर एमसिसी चाहिँ पारित हुनुपर्छ भन्ने मूल त्यही हो।
ए, हजुरले के धारणा राख्नुभयो त्यहाँ?
मैले राखिनँ।
नेपाली कङ्ग्रेसको आजको संसदीय दलको बैठकमा समसामयिक राजनीतिका थुप्रै विषयहरूमाथि छलफल भयो र सांसद साथीहरूले अहिले सरकारले गरिरहेका थुप्रै कामहरूका बारेमा पनि थप छलफल गर्न चाहनु भएको छ र यसका निम्ति केही दिनभित्र छुट्टै एउटा बैठक राख्ने भनेर आज निधो गरेका छौँ। केही दिन अगाडि नेपाली कङ्ग्रेसको नेतृत्वमा गठबन्धनमा रहेका अन्य दुई दलहरूसहित मिलेर 98 जना सांसदहरूले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि लगाएको महाभियोगका सन्दर्भमा हामीले यो महाभियोगको प्रस्तावको प्रक्रिया अगाडि बढ्दै गर्दा यो संसदभित्र रहेका हामी हस्ताक्षर गर्ने दल भएका अन्य राजनीतिक दलसँग सम्बद्ध भएका सांसदहरूले पनि यो महाभियोग उपयुक्त भएकोले गर्दा यसलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास प्रकट गरेका छौँ र यो महाभियोगको प्रस्तावलाई संसदबाट पारित गर्नका निम्ति हामीले अन्य राजनीतिक दलसँग सम्बद्ध सबै सांसदहरूलाई आह्वान पनि गरेका छौँ। 2075 साल माघको 25 गते नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट सांसदमा निर्वाचित हुनुभएका केपी शर्मा ओली, जो तत्कालीन अवस्थामा प्रधानमन्त्रीको रूपमा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा रहेको मन्त्री परिषद बैठकले नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनको बीचमा भएको अनुदान सम्झौतालाई अनुमोदनको लागि मन्त्री परिषदमा पेश गर्ने र अनुमोदन भइसके पछाडि दात्री निकायलाई जानकारी गराउने भनेर जुन प्रस्ताव पारित गर्यो, पारित गरेको प्रस्तावले 2076 साल असारको 30 गते अनुमोदनको लागि संसदमा दर्ता गरायो। त्यो दर्ता गरेको विधेयकलाई, दर्ता गरेको प्रस्तावलाई हामीहरूले 2076 साल पौषको 15 गते जतिखेर नेपाली कङ्ग्रेस प्रतिपक्षमा थियो त्यही बेलामा पनि हामीले संसदमा दर्ता भइसकेको प्रस्तावलाई तत्काल छलफलमा लगेर अनुमोदन गर्नुपर्छ भनेर भनेको त्यो बेलाको हाम्रो निर्णयलाई पनि स्मरण गर्दै आज नेपाली कङ्ग्रेसको संसदीय दलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषदले यो संसदमा दर्ता गरेको यो प्रस्तावलाई तत्काल संसदमा टेबल गरेर र यसलाई अनुमोदनको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर माग गर्ने यसलाई आफ्नो निर्णय गर्यो। र यो सँगसँगै के विश्वास पनि प्रकट गरेको छ भने नेपाल कम्युनिस्ट पार्टीको तत्कालीन मन्त्री परिषदमा रहेको सम्पूर्ण राजनीतिक त्यो बेलाका जति पनि मान्यज्यूहरू हुनुहुन्थ्यो, अहिले फरक फरक पार्टीमा हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेमा, एकीकृत नेपाल समाजवादी पार्टीमा, नेपाल कम्युनिस्ट पार्टी माओवादीमा, उहाँहरूको संयुक्त सरकारले त्यो बेलामा प्रस्ताव पारित गरेर मन्त्री परिषदमा पारित संसदमा दर्ता गराएको विधेयक संसदमा अनुमोदनको लागि प्रस्तुत हुँदै गर्दा नेपाल कम्युनिस्ट पार्टी एमाले पनि यसको पक्षमा उभिन्छ, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि यसको पक्षमै उभिन्छ भन्ने कुराको विश्वास पनि नेपाली कङ्ग्रेसले आजको संसदीय दलबाट प्रकट गरेको छ।
4 बजे नै एमसिसी पेस हुन्छ कि के हुन्छ?
भोलि पेश हुन्छ।
प्रधानमन्त्रीले के भन्नु?
प्रधानमन्त्रीले अन्तिममा आफ्नो कुरा राख्दै गर्दाखेरि दुईटा कुरा भन्नुभएको छ। एउटा, यो नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले अहिले प्रस्तुत गर्न लागेको विधेयक होइन, प्रस्ताव होइन। यो मैले अघि भनेको जस्तै अगाडिको तिथिमिति स्मरण गर्दै प्रस्ताव प्रस्तुत गरेको र प्रतिपक्षमा रहँदै गर्दा र सरकारमा रहँदै गर्दा नेपाली कङ्ग्रेसले यो डबल स्ट्यान्डर्ड राख्दैन र यसको तत्कालीन नाफा घाटा के हुन्छ भन्ने कुरालाई काङ्ग्रेसले पनि त्योप्रति चिन्तित भएर आफ्नो कर्तव्यबाट च्युत भयो भने हामी चाहिँ यो सन्दर्भमा नेपाली कङ्ग्रेसको आफ्नो छुट्टै परिचय रहँदैन। त्यसैले यसको नाफा घाटा जेसुकै होला नेपाली कङ्ग्रेसले आफ्नो कर्तव्य पुरा गर्छ भन्ने एउटा कुरा र दोस्रो कुरा प्रधानमन्त्रीको तर्फबाट नेपाली कङ्ग्रेस संसद दलको नेताको हैसियतबाट मैले सभामुखलाई भनिसकेको छु कि अब यो संसदमा टेबल हुनुपर्छ र सबैले यसमा भाग लिनुपर्छ भनिसकेको छु भन्ने कुरा दोस्रो कुरा राख्नुभयो। र तेस्रो कुरा उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रमुख सचेतक, संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईलाई को एउटा सन्दर्भलाई सम्झेर उहाँले के भन्नुभएको छ भने नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीको रूपमा रहेको केपी शर्मा ओलीले दर्ता गर्नुभएको प्रस्ताव पारित गरौँ भनेर हामीहरू भनिरहेका छौँ र त्यही दलको प्रमुख सचेतक चाहिँ यो संसदबाट त्यो प्रस्ताव पारित गराउने षड्यन्त्र भइरहेको छ भनेर भनिराख्नु भएको छ। यसलाई हामीले कसरी बुझ्ने? केपी शर्मा ओलीको प्रस्ताव पारित गरौँ भनेर भन्ने हाम्रो अहिलेको जुन पोजिसन छ, यो नयाँ पोजिसन होइन। यो पोजिसन हाम्रो लिँदै गर्दा यो षड्यन्त्र कसरी हुन्छ मैले यो बुझ्न सकिनँ भन्ने कुरा चाहिँ अन्तिममा उहाँले राख्नुभएको छ र उहाँ विश्वस्त हुनुहुन्छ भोलि यसको टेबल हुन्छ भनेर।
त्यो महाभियोग के हो? जस्तो दुई तिहाई पुर्याउनको लागि काङ्ग्रेसले कसरी यसको पहल गर्छ सत्ताको नेतृत्व गरेको हिसाबले?
हामी यो सन्दर्भमा आज हामी छलफल गऱ्यौँ। हामी यो महाभियोगको प्रस्तावक बाहेक अन्य राजनीतिक दलहरूसँग पनि यसका बारेमा छलफल गर्ने, जो यसमा सम्मिलित हुनुभएको छैन, कोही गठबन्धनमै हुनुहुन्छ, कोही प्रमुख प्रतिपक्ष हुनुहुन्छ, सबैसँग संसदीय दलको तर्फबाट केही साथीहरूलाई पठाएर यसमा छलफल गर्ने भनेर टुङ्गो गरेका छौँ।
कोसँग छलफल?
नेकपा एमालेसँग अरू बाँकी रहेका राजनीतिक दलहरूसँग।
हाम्रो आज यो चाहिँ नि एमसिसीको बारेमा धेरै कुराहरूको बहस भयो र हाम्रो चाहिँ नि मेरो चाहिँ नि के भनाइ भनेदेखि यो एमसिसीलाई छिटोभन्दा छिटो अब हामीले टेबल गरेर पारित पनि गर्नुपर्छ। यसमा यो एउटा सहयोग हो, अनुदान हो। अनुदानलाई चाहिँ नि लिन्न भन्दाखेरि राम्रो देखिँदैन र अन्तर्राष्ट्रिय सम्बन्ध पनि बिग्रेर जान्छ। हाम्रो यत्रो लामो समयको जुन एउटा भनौँ न फ्रेन्डसिप छ विभिन्न देशहरूसित, त्यो बिग्रेर जान्छ। त्यसले नेपाललाई धेरै नै क्षति पुर्याउँछ। त्यसैले अब यसलाई चाहिँ नि धेरै ढिलो पनि गर्नुहुन्न, यसैमा बहस गरेर बस्ने पनि होइन। हामीले एउटा निर्णय लिइसकेका छौँ। एमसिसी एउटा अनुदान हो र यसलाई चाहिँ यो नेपालको लागि यसले चाहिँ नि दीर्घकालीन सहयोग पनि पुर्याउँछ। यसले ट्रान्समिसन लाइनहरू बनाउँछ र कुनै पनि विकासको योजनालाई चाहिँ नि लिन्न भन्दाखेरि यो एकदमै हास्यास्पद हुन्छ। र नेपाल जहिले पनि एउटा गरिब मुलुक भयो र यहाँ एउटा यस्तो एउटा समुदाय छ नेपालमा जसले विकासै हुन दिँदैन, कुनै योजना पनि आउन दिँदैन, ठुला योजनाहरू यसलाई जहिले पनि यसलाई चाहिँ नि बिगार्ने षड्यन्त्र हुन्छ। त्यसले गर्दाखेरि अब हामीहरूले आँट गरेर अब यो चाहिँ नि अगाडि बढाउनुपर्छ। यो आयोजना नेपाली काङ्ग्रेसले मात्रै होइन, हरेक पार्टीको प्रधानमन्त्रीले अगाडि बढाएको छ। हरेक पार्टीले, हरेक पार्टीको प्रधानमन्त्रीले यसलाई हामीले गरेनौँ, यो खराब हो भन्ने भने भन्न मिल्दैन। उहाँहरूले पनि यसमा सहयोग गर्नुपर्छ। उहाँहरूले डबल स्ट्यान्डर्ड भएर चाहिँ नि काम गर्नुभयो भनेदेखि उहाँहरूको पनि छवि जनतामा बिग्रेर जान्छ। अहिले सर्ट टर्म जतिसुकै हल्ला गरे पनि लङ टर्ममा चाहिँ नि सबै कुरा थाहा पाउँछ नेपाली जनताले पनि। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि सबैले सहयोग गरिकन यसलाई चाहिँ नि पार्लियामेन्टबाट अब यसले गर्दाखेरि अब अरू काम गर्नलाई हामीलाई ढिलाइ भइरहेछ, अरू पनि थुप्रो विकास निर्माणका कामहरू छन्, अरू काम पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो योजनालाई चाहिँ नि अब धेरै ढिलो नगरौँ, धेरै यसलाई बहस गरेर चाहिँ नि समस्यालाई झन् बल्झाउँदै लिएर नजाउँ, यसलाई चाहिँ नि छिटोभन्दा छिटो पास गरेर समग्र समस्याको समाधान गरौँ र देश विकास हुन्छ। यो जति पनि हल्ला गरिएको छ, हाम्रो नेपाल हो, हाम्रो जनता हो, हामी छौँ यहाँ नेपालमा, कसैले नेपाललाई कब्जा गर्न सक्दैन। हामीले आजको दिनसम्म कसैलाई कब्जा गर्न दिएनौँ। हामीले यत्रो अनुदानहरू लियौँ, यत्रा सहयोगहरू लियौँ, कसैले कब्जा गर्न सक्यो त? सबैले आफ्नो आफ्नो इन्ट्रेस्ट अलिअलि हेर्छ। मलाई याद छ वर्ल्ड ब्याङ्कसित एकचोटि गिर्जा बाबु रिसाउनु भएको थियो, यही कुरा मैले राखेँ पनि आज। भन्नुभयो कि खालि आफ्नो मात्रै इन्ट्रेस्टमा भन्छ, आफ्नो मात्रै कुरा राख्छ, मैले मानिनँ, हामीले जति नेपाल चिनेको छौँ उनीहरूले चिनेको हुँदैन भनेर भने। तर गिर्जा बाबुले सहयोग त लिनुभयो नि, सहयोग लिन्न त भन्नु भएन नि, आफ्नो कुरा राख्नुभयो, तर सहयोग लिनुभयो र पछि भन्नु पनि भयो कि धेरै राम्रो काम भएछ, सहयोग धेरै राम्रो वर्ल्ड ब्याङ्कले गरेछ भनेर पनि पछि यो कुरा पनि गर्नुभयो हामीसित। पहिले म रिसाएको थिएँ, मलाई रिसाएको त होइन, असन्तुष्टि व्यक्त गरेको थिएँ, तर काम चाहिँ नि एकदमै राम्रो भयो भनेर खुसी पनि हुनुहुन्थ्यो। भनेपछि यस्ता भ्रम फैलाएर, त्रास देखाएर, भय देखाएर, हामीलाई जनतालाई देखाएर हामी चाहिँ नि डराउँदैनौँ। हामी जे कुरा राम्रो हो देशको हितको लागि त्यो कुरालाई हामी अगाडि हामीले बढाउनुपर्छ, हामीहरूको त्यो प्रतिबद्धता हुनुपर्छ। तर डराएर अब दलहरू पनि कहिले भन्छन् एउटा कुरा, फेरि भोलि सुनिन्छ अर्को कुरा, त्यस्तो गर्नु भएन। सबैले यो अगाडि बढाएको हो, सबै दलले यो अगाडि बढाएको हो। ओलीजीले त यसलाई दर्ता पनि गर्नुभएको छ पार्लियामेन्टमा, उहाँकै पालामा चाहिँ नि संसदबाट पास गर्ने पनि भनिएको हो, होइन, उहाँकै पालामा यो भएको हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि सबैले मिलेरै गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसलाई डिले गर्यो भने यसले धेरै नोक्सान पुर्याउँछ मुलुकलाई।
दिदी, भोलिको संसदमा यो पेस हुने सम्भावना हो?
अब त्यो पनि आउँछ, टेबल त अब गर्नै पर्छ, अब ढिलाइ गर्नु हुँदैन मलाई लाग्छ। भोलि अब शेरबहादुरजीले अहिले बोल्नुहुन्छ।